सो स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अब हामी जानेछौँ अफिस, अनि अफिसको लागि अलिक बढी ढिलो भइसकेको छु म आज। न त अफिसको लागि, त मेरो सानो काम छ जुन मैले सघाउनै पर्ने हुन्छ। आज सघाउन सकेन भने दिमाग सर्ट हुन्छ मेरो, होइन। सो त्यो सघाउनु पर्ने भनेर जाँदैछु। सक्दो चाँडो निस्कौँ भनेको निस्किनै पाएन। अनि त्यही माथि आज फेरि ऊ यस्तो वाइल्ड जाडो भएर बसेछ। जाडोको दिनमा मैले यस्तो लुगा लगाएर आएको छु कि अब लुगा नभेटाएर नि फेरि यस्तो ढिलो भइसक्यो होइन। म लुगा खोजेर बस्ने टाइम पनि छैन क्या मसँग। वाइल्ड पानी पर्ने आज चाहिँ। मलाई थाहा नै तपाईँहरूले भिडियोमा कस्तो देखेछ यार, माथि आकाश पुरै सेतो देखेको कि के छ है। मैले त अब यस्तो अन्धकार अन्धकार टाइपकै छ नि त, त्यसको कारणले मैले ND8 filter लगाएको थिएँ। 16 नलगा, जहिले 16 लगाउँथेँ कि मैले। त्यो चाहिँ चर्को घाम लागेको बेला हो कि। 8 चाहिँ अब नर्मल यस्तो यस्तो टाइममा लगाउने हो। सो मैले 8 लगाएको छु, थाहा छैन कस्तो हुन्छ। 9:35 भइसक्यो, मलाई एनी how चाँडो पुग्नु छ। एनी how के एनी how, त्यो मसँग त चोइसै छैन। जाडो चाहिँ अति जाडो छ होइन। आज चाहिँ खतरा, आज 15 होइन, असार 15। आज र भोलि चाहिँ वाइल्ड पानी पर्छ भनेर दिइरहेको रहेछ वेदरले पनि होइन। ए अब त तुफान हो नि यार साथी, तुफान छैन कि एकदम। लाइक यो मैले फ्राइडे नै गर्नुपर्ने काम हो, फ्राइडे पनि ओभरै ढिलो भएर मैले नभ्याएको हो कि, भ्याउनै नभ्याएर नि अब। अनि आज गरेन भने त झन् मलाई मेन भनेको यो घुमाउरो बाटो छ नि त, अनि यो घुमाउरो बाटो कम्प्लिट गर्न टाइम लाग्छ कि। अब अघि निक्ल्यो भने 5 मिनट हुन लागिसक्यो, 5 कहाँ 5, 10 मिनट हुन लागिसक्यो कि। मलाई यो पार गर्न टाइम लाग्छ कि, यो घुमाउरो छ नि त बाटो, घुमाउरो छ नि लामो लाग्ने कि। एउटा यसरी गाडी आयो भने जामै हुन खोज्छ, झन् रिस उठ्छ। ओहो यार, यहाँको जाम थिएन, आम्मामामामा, मलाई अचम्म लाग्यो। यहाँ त जहिले जाम हुन्थ्यो नि त, आज अचम्मै लाग्यो मलाई, कसम भने ल, अचम्मको नि अचम्म लागिरह। यत्रो हिँड्ने बाटो छ, कहाँ हिँडिरहेको थियो मलाई। अफिसमा बाइक राख्ने अनि जान्छु म। त्यही टेन्सन भयो यार, त्यही टेन्सन भएर नबरेकै म फेरि। टेन्सन नि अब घरबाट पनि जहिले निस्किन ढिलो हुने, मोजा भन्यो यो भन्यो त्यो भन्यो भन्दाखेरि 9 बजीदेखि रेडी हुनु, 9 बजी निस्किन्छु भनेर रेडी हुन थालेको मान्छे म लास्टमा 9:30 नै बज्यो। दिमाग सर्ट हुने नि त। अनि 9 बजी ट्याक्कै हिँडेको भए मैले मजाले भ्याउँथेँ कि, ए हिँड्नै सकेन अब। त्यही माथि यो मुला देशको जाम त्यस्तै। आज पनि अब खै होला जस्तो छैन, आज भएन भने त मारे मलाई, घाँटीमा त काट्नु बाँकी हुन्छ नि क्लाइन्टले। जहिले फेरि यही क्लाइन्टहरूको ढिलो हुने के, जहिले यही क्लाइन्टहरूकोमा ढिलो हुन्छ मैले एप्लाई गर्दाखेरि जहिले पनि। अस्ति नै जापान दिएको थियो होइन, पासपोर्टमा लाइक यो दिन एप्लाई गर्छु भनेर मैले भनेको चिजमा एप्लाई मैले कतिखेर गरेँ थाहा छ? जस्तै तपाईँहरूको एप्लाई 4 दिनमा हुन्छ भनेको मान्छे मैले कति 10 दिनपछि एप्लाई गरिदिएको, भिजा आउने टाइममा एप्लाई गर्दा थिएँ कि मैले। अब यिनीहरूकै के फेरि जहिले अरूहरूको टाइममै हुन्छ, यिनीहरूको चाहिँ खै के हो। सो हामी अफिस पनि आइपुग्यौँ है। अब हामी अहिले एकैछिनमा भेटौँला है, अलिकति म भ्लग गर्छु होला र चाइनाको जाने ठाउँसम्म। सो अब हामी अहिले एकैछिनमा भेटौँ है। अब ढिलै भयो आज, के गर्नु सकिन्छ र। धन्न पानी चाहिँ परेन यार, पानी पऱ्यो भने चाहिँ भ्लग कसरी गर्ने भनेर सोचिरहेको छु कि मैले जिन्दगीमा यार, एकदमै सोचिरहेको छु यार कसरी गर्ने भनेर के। होइन भिज्छ नि त वाइल्डले, मेन त माइक हो, माइक अलिकति भिज्यो भने सक्यो कि फेरि। सो अब हामी एकैछिनमा भेटौँला, वान डाई। सो अब हामी अहिले एकैछिनमा भेटौँला है त। यो अति हतारमा छु म होइन, यो लिएर म जाँदैछु। तर बेला झन् होइन मान्छेहरू, मान्छे पुरै नेपालको सबै मान्छे मलाई नै रोक्नलाई रेडी भएर बसे जस्तो लागिरहेको मलाई। ढिलो भए बेला के, जति ढिलो भए पनि लिफ्ट त चढ्नै पर्यो, जति ढिलो पनि लिफ्ट चढ्नै पर्ने हुन्छ। अनि हेरौँ है त, एकैछिनमा भेटौँला हामी। यो एप्लाई भयो मेरो होइन, बल्ल बल्ल चिनेको मान्छे भएर मात्र, चिनेको मान्छे नभए भए त तनाव हुन्थ्यो आज, तनाव। फाइनली एप्लाई भयो। यहाँबाट म अफिस जान्छु, अफिसमा त वाइल्ड कल हानिरह मलाई होइन, अफिसको काम होइन नि त यो, मेरो आफ्नै काम हो। सो अब हामी अहिले एकैछिनमा भेटौँला है त। पुरै पानी परेर रहेछ।
पानी कतिखेर पऱ्यो बे? पानी पऱ्यो कि थाहा भएन आज त। बाइक धुनु पऱ्यो यार, एकदम नराम्रो अलिकति। कस्तो फोहोर भएको यार, यसले पुसेर त हुँदैन यो होइन। अहिलेलाई अलिकति बाहिर चलाउँदाखेरि मान्छेले हेर्दाखेरि चाहिँ सफा देखोस् भनेर नभए मजाले सफा गर्नुपर्छ अब घर गएर। आज होइन भोलि बिहान गएर हो, भोलि बिहान मजाले बिहानै सोरेर सफा गर्नु। पानी परिदिन्छ, चिया लाग्छ नि। अब पानी पऱ्यो भनेपछि चेन नै त्यो हाल्नु पऱ्यो यार। त्यो घरमा चाहिँ भोलि मजाले हालिदिनु पऱ्यो। ओ पसिना आयो त्यति चल्दाखेरि। ओ त्यहाँदेखि छ कस्तो धुलो हो यार, के हो यो धुलो हो कि? आज जाडो जाडो छ क्या मौसम, यस्तो हो, गर्मी पनि छ जाडो जाडो पनि छ। यतिसम्मको मौसम चाहिँ ठिक छ क्या रियलमा भन्नुपर्दा चाहिँ। अब धेरै जाडो फेरि मनै पर्दैन मलाई। हो यसरी स्लो कुदाउनलाई पनि चिट हान्छु भने होइन, स्लो कुदाउनलाई पनि चिट हानिदिने रे अब त। हुन त हो, नर्मलमा जानुपर्छ कि, धेरै फास्ट धेरै स्लो भन्ने हुँदैन कि होइन, नर्मलमा जानुपर्छ कि एभरेजमा, अनि पो ट्राफिक त्यसो फेरि हुँदैन त। स्लो गए ट्राफिक हुने, फास्ट गए दुर्घटना हुने, आफ्नो हुन्छ नि त। सो एभरेजमा जानुपर्छ क्या। सो आज राति चाहिँ भुवाले पानी पर्छ जस्तो लागिरहेको छ मलाई है, किनकि मौसम एकदमै कालो निलो भएर बसेको छ। जस मलाई चाँडै माइकलाई कसरी कहाँ राख्ने भनेर चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि अब रेनी सिजन सुरु हुन लागेको छ। सो त्यो कारणले भ्लगिङमा तनाव दिन थाल्यो भने नि मलाई तनाव हुन्छ होइन। अब मैले आज पनि किन्न गएन रेनकोट राम्रोवाला, पुरै जिउमा कतै नभिज्ने खालको। अनि मेन त मेरो यो मिलाउनै पर्ने छ। अलिअलि त पानी पनि त्यो भइसक्यो क्या यार। आज त वाइल्ड चिट काटिरहेको हो सबैजनाले, वाइल्ड। त्यो हाम्रो अफिस अगाडि होइन, यति धेरै मान्छेहरूलाई रोकेर चिट काट्यो, यति धेरै मान्छेलाई के भन्नु, वाइल्ड चिट काटिरहेको छ हौ। मलाई त के मतलब, मेरो त सबै डकुमेन्ट्सहरू छ मसँग। डकुमेन्ट्स पनि मैले खासै रुल्स ब्रेक गर्ने मान्छे पनि होइन म। अनि जहिलेको जसरी वाइल्ड जाम भइरहेको छ यहाँ, हामी हरेक दिनको हेर त्यो त केही नयाँ कुरा जस्तै लाग्दैन यहाँ जाम भएको। कसो यहाँको बाटो त्यस्तो फेरि भिड छैन नि त यार। ओए यार, यो गल्लीमा जाम छैन आज। ओए मैले फर्स्ट टाइम देखेँ, मतलब या फर्स्ट टाइम हो मेरो यस्तो खाली। ओए वाइल्ड यार, यतिको खाली त हुँदैन थियो हौ, यस्तो जाम हुने ठाउँ हो नि त यो होइन। तपाईँहरूले पनि त अब देखिरहेको होला, कतिजनाले त मलाई रेगुलर हेरिरहनुहुन्छ। अनि साँच्चै मैले एउटा कुरा नोटिस गरेको थिएँ होइन, समथिङ 30 to 40% मेरो भ्युवर्सहरूले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको रहँदछ है। सो म जस्तो सानो क्रिएटरलाई सपोर्ट गर्न चाहनुहुन्छ भने त्यो यहाँ तलतिर मेरो भिडियोको तलतिर रातो कलरमा सब्सक्राइब भनेर लेखा होला, त्यो रातो चिन्हलाई यसो खैरो खैरो पारिदिनु त थिचेर। अनि त्यस्तो गर्नुभयो भने मलाई सपोर्ट पनि हुन्छ, तपाईँहरूकोमा भिडियोहरू मैले पोस्ट गर्दाखेरि ठ्याक्क जान्छ भने कि। सो अलिकति सपोर्ट पनि देखाइदिनु, फ्री हो, एकदम फ्री, पैसा लाग्दैन एक रुपियाँ पनि। अलिकति सपोर्ट देखाइदिनु होला है त। मैले हेरेको थिएँ, सो 40% जति हो कि 30% जतिले चाहिँ भिडियोहरू चाहिँ हेर्नुहुन्छ है, फेरि तपाईँहरूले सब्सक्राइब चाहिँ गर्नुहुँदो रहेछ। के सो यहाँ पुगेँ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो भएर होला खाली भएको कि के हो, हावा त वाइल्ड चल्यो त। अनि फेरि यहाँ पनि खाली खाली नै छ लगभग लगभगै, मतलब त्यस्तो भिड छैन हौ नर्मली जुन एभरेज टाइममा हुन्छ नि नर्मल दिनहरूमा, त्यस्तो फेरि भिड चाहिँ मैले देखिरहेको छैन है, कमै छ। अनि अलिक धुलो चाहिँ बढी उडेको जस्तो लागिरहेको मलाई, किन किन पानी पनि पानी नपऱ्यो यार। मैले चाहिँ जाम नहोस् भनेर म नगएको। पाखा इन्डियनलाई मैले कुन दिन कसम भनेको यो इन्डियन गाडीहरूलाई ब्यान गर त यार, नेपाल सरकारले के गरिरह हो। राति पानी चाहिँ पर्छ, मलाई त्यति थाहा छ होइन, राति पानी चाहिँ वाइल्डै पर्छ, राति पानी चाहिँ पर्छ है, अति मजाले पर्छ, त्यस्तै लागिरहेको छ है, अब पर्छ कि नै। कहाँदेखि पिप पिप गरिरहेको छ बे त्यसले, उड्न लाग्यो क्या, रनवेको लागि खाली ठाउँ चाहिएको हो, यही हो त्यो। त्यहाँदेखि के हो रनवेको लागि चाहिएको छ, उड्न उड्न भने मान्छे बन्नु उड् त्यो फेरि। त्यस्तो जाम चाहिँ छैन है, नत्र यस्तो टाइममा यस्तो वाइल्ड जाम भइरहेको हुन्छ, सबजना हतार भएको हुन्छ कि यो टाइममा निस्किन, लाइक घर पुग्नलाई। के हो भाइलाई, यो त गालै फुट्ने गरेर हान्नु मन लाग्छ नि। ओके सो पानी पर्ला पर्ला जस्तो पो लाग्न थाल्यो यार मलाई त।
सानो घर पुग्नु पऱ्यो भनेको 7 त बज्नै लागिसकेको छ होइन। कस्तो ऊ त्यहाँतिर पानी परे परे जस्तो देखिरहेको छु यार मैले त। अब परायो हो कि होइन, त्यो आफ्नो ठाउँमा छ। के सो ट्राफिकमा परिसकेको छौँ। अनि यसरी 160 सेकेन्डको लागि हामी इन्जिन अफ गर्नेछौँ। ओके, सो अब वेट गर्ने हो, अरू त केही। 100 सेकेन्ड, वा अझै जाम पऱ्यो। अब कसले त्यहाँ रोकिदियो होला। ओके, सो म त निस्केँ यहाँबाट। चिट काटिदियो, चिट काटिदियो हाम्रो ट्राफिक सरले। म लेफ्टतिर जानुपर्ने हो, मैले बिर्सिरहेँ। म राइटतिर पो आइरहेको छु। राइटमा आयो भने ऊ त्यहाँ तल वाइल फसिन्छ हौ। राइट आउनै मन लाग्दैन त्यो कारणले मलाई। खासमा अब कहिलेकाहीँ झुकेर आउँछ, कुरा गर्दा गर्दै फ्लो फ्लोमा कहिलेकाहीँ राइटतिर आइपुग्छु कि म। ऊ त्यहाँ रोकिसक्यो होइन, अब यत्रो रोकिदिनु पर्ने पर्छ कि फेरि त्यहाँ। रुगा लाग्ला जस्तो, बिरामी होला जस्तो भएर तनाव भइरहेको छ यहाँ। के भइरहेछ है मलाई थाहा छैन, तर आज अलि खाली खाली नै छ, तर म त्यस्तो बेसी जाम छैन आज। आज कुन बार हो? मन्डे होइन आज? अनि हो त मन्डे हो, त्यहाँदेखि त्यस्तो बेसी जाम देख्दिनँ म त। मन्डे झन् जाम हुनुपर्ने हो, बिदा लाइक 2 दिन लगातार बिदा भएर अब झन् जाम चाहिँ हुनुपर्ने हो आजको दिन, तर जाम भइरहेको छैन। उतातिर त पानी परिरहेको क्या यार, तनाव हुन्छ त यार। पानी नपर है एकैछिन, म घर पुग्नै लाग्यो हौ। अब घर पुग्न कति बाँकी छ? वो म लेफ्टमा आइपुगेँ, गल्ती भयो, राइट नै जानुपर्ने हो। यो मैले भन्छु नि जहिले पनि, यो ठ्याक्कै यो पहाड जस्तो यो ठाउँ कटिसकेपछि जाडो सुरु हुन्छ कि। अनि अब जाडो सुरु भइसक्यो, जाडो जाडो हुन थालिसक्यो मलाई। के गरिरहेछ बे बिच बाटोमा उभिएर, त्यो कस्तो मुला मान्छे रहेछ। अनि पानीको छिटो कहाँबाट आइरहेछ बे, माथिबाट पानी परिरहेको। यहाँबाट म साइडको बाटो हुँदै जान्छु। ओके, सो पानी पर्ने स्टार्ट भइसकेको छ। लकिली म घर आइपुग्न लागिसकेँ। अनि यो म्याम पाखा अब यसलाई यहाँबाट आउनु छ, यसलाई के को हतार भइरहेको छ जिन्दगीमा? कस्तो यार ब्रो, झन् जाम भएर म यहाँबाट आएको। भाइलाई साइडमै जानु छ, धन्न यहीँसम्म जानु छ। परेको छैन होला हौ त्यस्तो त होइन, पानी पऱ्यो होला र माथिसम्म चाहिँ नपर्दै हुन्थ्यो। म अब 5-10 मिनटमा त पुगिहाल्छु नि। ओके ल, 5 होइन, कति 10, ल 10 मिनटमा त पुग्छु होला हौ। होइन, 10 मिनटमा त पुगिहाल्छ नि, 10 मिनटमा पुग्दैन र म माथि। अरे यार, यसरी पानी परेपछि मलाई जतिखेर एउटै कुरा याद आउँछ कि म अफिसबाट चाँडो निस्किनु पर्ने थियो कि। अफिसमा म आधा घन्टा बढी बसेँ कि। त्यहीँ जाने हो, यस्तो छ ठुलो मान्छे पनि बच्चै जस्तो छ। को हो यो मलाई ओभरटेक गर्न खोजिरहेको? सो अब यसरी त भिजिन्छ होइन, यो गाडीको पछाडि पछाडि जान थाल्यो भने त म सब जाने कता भन्दाखेरि म सिधा बाटो जाने, जुन रिस्क पनि हो एक तरिकाले। पानी पऱ्यो, पानी पऱ्यो, अब पानी पर्ने मौसम सुरु हुन लाग्यो, सुरु भइ नै सक्यो नि, असार 15मा छरिसक्यो। कसम भनेको त्यो गाडीले तपिदिन्थ्यो कि, अझै म अर्को 15 सेकेन्ड ढिलो भए भए त्यो मसँग आएको जुन त्यो गाडी, अब ट्याक्सी हो कि गाडी हो त्यो, त्यसले मलाई तपिदिन्थ्यो। सो माथितिर त पानी परेको जस्तो लागेन मलाई त्यस्तो फेरि होइन। सो भ्याइन्छ कि, किनकि म यहाँ आइसक्यो, म रेनकोट चाहिँ लाउँदिनँ है, रेनकोट चाहिँ म लाउँदै लाउँदिनँ। ओके, सो जाडो वाइल्ड भइरहेको छ होइन। बिहान मैले त्यो लाएर आउनु पर्ने रहेछ, जुन कि हतार हतार यति हतार थियो, तपाईँहरूलाई थाहै छ होइन, म कति हतारमा देखेको गएको थिएँ आज। सो त्यस्तो हतारमा गइरहेको कारणले चाहिँ होइन मैले त्यो खोज्न नि पाएन कि। सो यहाँतिर चाहिँ फेरि त्यो नै छ, यहाँ माथि त निलो छ त नि आकाश, ऊ त्यहाँनिर त एक ठाउँमा कालो, एक ठाउँमा सेतो, के अरे एक ठाउँमा कालो, एक ठाउँमा निलो रहेछ। अनि कहाँबाट त यहाँ चाहिँ पानी परेर सकिसक्यो जस्तो छ कि त पानी पर्नलाई आइरह तलबाट, त्यहाँबाट सुरु चाहिँ भएको जस्तो छ होइन। त्यहाँतिर त पानी परिरहेछ यार, वाइल्ड परिरहेछ। सो मैले नबुझेको कुरा, यहाँ त्यहाँबाट सुरु गरेर उता जमल एरियातिर गएर हो कि त्यहाँ सुरु गरेर यतातिर हाम्रो घरतिर आइरहेको हो कि जहाँसुकै आइरहेको होस्, तर अब म घर पुग्न लागेँ। यता पनि वाइल्ड गाह्रो छ यार फेरि। सो आजको भिडियो म यतै एन्ड गर्न चाहन्छु। जसले पनि लास्टसम्म हेरिरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसरी नै मलाई सपोर्ट गरेर जानु होला। अनि नयाँ हुनुहुन्छ भने of course like, share, subscribe सबै गरिदिनु होला। अनि हामी भेटौँला अर्को एउटा नयाँ भ्लगमा। तबसम्मको लागि बाई बाई।